Nabil Kitab Jatra 2077, celebrating the power of words.
Nabil Kitab Jatra celebrating the power of words यो सेसनमा पुनः स्वागत छ। किताब यात्रा सेलिङ प्लेटफर्मबाट सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब यात्रा बेस्ट सेलर अवार्डबाट पुरस्कृत गर्ने जमर्को गरेका छौँ। किताब यात्रा बेस्ट सेलर अवार्ड 2077बाट पुरस्कृत हुन सफल कृति हो विजय कुमार पाण्डेको सम्बन्धहरू। उहाँलाई धेरै धेरै बधाई र साथसाथै पुरस्कार वितरण गरिदिनु हुनका लागि म लेखक बुद्धिसागर र किताब यात्रा फाउन्डेसनका चेयरम्यान तथा किताब जात्राका फेस्टिभल डिरेक्टर ऋषिराम अधिकारीज्यूलाई यो पुरस्कार वितरण गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। कृपया अगाडि आइदिनुहोला। अबको क्रममा किताब यात्रा बेस्ट सेलर अवार्ड 2077 विजय कुमार पाण्डेको कृति सम्बन्धहरूका लागि किताब यात्रा पोर्टलबाट सर्वाधिक बिक्री भएको पुस्तक विजय कुमार पाण्डेको सम्बन्धहरू। पुरस्कार वितरण गर्न गइरहनु भएको छ किताब यात्राका चेयरम्यान ऋषिराम अधिकारी, साथसाथै किताब जात्राका फेस्टिभल डिरेक्टर पनि हुनुहुन्छ। साथसाथै लेखक बुद्धिसागरज्यूले उहाँलाई यो पुरस्कार वितरण गर्न गइरहनु भएको छ। नबिल किताब जात्रा बेस्ट सेलर अवार्ड 2077 विजय कुमार पाण्डेको कृति सम्बन्धहरूका लागि। धेरै धेरै बधाई पनि किताब यात्रा टिमका तर्फबाट। अबको क्रममा पुरस्कृत कृति सम्बन्धहरूका बारेमा आफ्नो प्रतिक्रिया र केही छोटो मन्तव्य राखिदिनु हुनका लागि म लेखक बुद्धिसागरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र विजय कुमारज्यूलाई हार्दिक बधाई बेस्ट सेलर अवार्ड पाउनु भएकोमा। सम्बन्धहरू मेरो प्रिय किताब हो। एक वर्ष लामो यो महामारीको बेलामा जुन मानसिक तनावहरू थिए, सम्बन्धहरू पढेपछि त्यसले रिफ्रेस पनि गर्यो। अनि सम्बन्धहरू यस्तो किताब हो जो पढ्दाखेरि एउटा झिल्का उठ्छ, त्यो झिल्का चाहिँ लामो समयसम्म रहिरहन्छ भन्ने मेरो आफ्नो एउटा धारणा छ। एउटा प्रिय किताब पाठकहरूले पुरस्कृत गरेको देख्दा झन् खुसी लाग्यो र पुरस्कार चाहिँ मलाई असाध्यै मन पर्यो यो पुरस्कारको अवधारणा, किनभने चार पाँचजना अनुहार नदेखिने मान्छेहरूले छानेर पुरस्कार दिइरहेको बेलामा यो हजारौँ पाठकहरू जो एउटा हृदयबाट उहाँहरूले यो कृतिलाई पुरस्कृत गर्नुभएको छ, एउटा हृदयबाट, पाठकको हृदयबाट, र एउटा लेखकको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि पनि त्यही हो जस्तो मलाई लाग्छ। प्रिय पुस्तक र प्रिय लेखक दुवैलाई हार्दिक बधाई। धन्यवाद।
किताब यात्रा फाउन्डेसनका डाइरेक्टर तथा किताब जात्राका फेस्टिभल डाइरेक्टर ऋषिराम अधिकारीज्यूलाई म अब यहाँ आफ्नो मन्तव्यका लागि आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै बधाई छ आदरणीय विजय कुमार पाण्डेज्यूलाई। किताब यात्रा बेस्ट सेलर अवार्ड 2077को यो अवार्ड उहाँलाई, उहाँको कृतिलाई प्रदान गर्न पाउँदाखेरि संस्थाले गौरवान्वित महसुस गरिरहेको छ र यो म केही कुराहरू पढेर सुनाउन चाहन्छु। किताब यात्रा बेस्ट सेलर अवार्ड 2077, श्री विजय कुमार पाण्डेज्यू। किताब जात्रा 2077को यो पावन अवसरमा यहाँको किताब सम्बन्धहरूलाई किताब यात्रा बेस्ट सेलर अवार्ड 2077 प्रदान गरिएको छ। यहाँलाई यस अवार्डले सम्मान गर्न पाउँदा हामी गौरवान्वित छौँ र यहाँको सृजनात्मक कर्मको अविच्छिन्न प्रगतिको कामना गर्दछौँ। किताब यात्रा परिवार। धन्यवाद।
धन्यवाद ऋषिराम अधिकारीजी। भर्खरै किताब जात्रा बेस्ट सेलर अवार्ड 2077बाट सम्मानित हुनुभएका लेखक विजय कुमार पाण्डेज्यूलाई पनि म आफ्नो अनुभव र यो पुरस्कार पाएपछिको उहाँको ऊर्जा हामी सबैलाई बाँडिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
म मूलत आफ्नो अन्तर्मनको आनन्दको लागि लेख्छु, अन्त सुखाको लागि लेख्छु। अब आफ्नो अन्तर्मनको आनन्दलाई लेख्दा लेख्दै अब पाठकको मनको आनन्द पनि त्यसमा जोडियो भने खुसी लाग्दो रहेछ ऋषिजी। म मेरो मनको सङ्गीतलाई लेख्छु, तर मेरो मनको सङ्गीतमा पाठकको गीत मिसिए, पाठकले पनि गुनगुनाइदिए, म कसरी नभनौँ कि मलाई खुसी लागेन भनेर। अघि बुद्धिजीले भन्नुभयो कि कुनै पनि अवार्ड तपाईँले केही सेलेक्टेड मान्छेहरूले दिन्छ, यो चाहिँ अब धेरै मान्छेहरूले पढेको छैन, अलिकति मान्छेहरूले किताब।
त्यसमा खुसी लाग्छ। अब यो संसारमा जे चिज धेरै चल्यो त्यो चल्यो भन्दैमा राम्रो हुनुपर्छ भन्ने पनि छैन। तर यसको अर्थ यो होइन कि जो चिज कसैले पढ्दै पढेन त्यो महाकाव्य थियो, त्यो महान कृति थियो, त्यो पनि होइन। मेरो खासै भन्नु केही छैन, खुसी लाग्छ when your work is appreciated. साथै दुई शब्द म किताब यात्राको विषयमा चाहिँ नि भनौँ कि अब यो डिजिटल एरिनामा प्रवेश गरेको छ। यो कोभिडले हामीबाट धेरै चिज खोसेर पनि लग्यो र यसले हामीलाई कैयौँ चिज दिएर पनि गयो। जस्तो यो होम डेलिभरीको सिस्टम छ जो तपाईँको युनिटले चलाएको छ, अरूहरूले पनि चलाएको छन् होइन। अब तपाईँले मलाई अवार्ड दिनु नभएको भए पनि म तपाईँलाई राम्रै भन्थेँ होइन। प्लिज यो काममा इमान्दारीपूर्वक लाग्नुहोस्। हामीलाई मान्छेहरूले संसारभरिबाट सोधिराखेको हुन्छ कहाँबाट किताब पठाउँ भनेर होइन। प्लिज मेक स्योर यो कुरामा हेर्नुहोस् कि तपाईँले यो हाम्रो विश्वास चाहिँ नतोड्नुहोस्। कुनै मान्छेले किताबको पैसा तिरेको छ भने किताब पुर्याइदिनुहोस् र बेलैमा पुर्याइदिनुहोस् होइन। तपाईँको कम्पनी बढ्दैछ त्यसमा खुसी लाग्छ, तर त्यो जिम्मेवारीबाट नछुट्नुहोस्। अरू त मेरो thank you बाहेक भन्नु केही छैन। हस्।
Nabil Kitab Jatra 2077, celebrating the power of words.